इरानका सर्वोच्च नेता खामेनी विरुद्ध अपमानजनक शब्द प्रयोग नगर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई इरानका विदेश मन्त्रीले चेतावनी दिएका छन्। इजरायल र अमेरिकालाई मुस्लिमहरूको प्रमुख शत्रु घोषणा गर्दै विश्वभरिका मुस्लिमहरू एकजुट हुन आह्वान पनि गरिएको छ। इरान र अमेरिका युद्धका भू राजनीतिक कारणहरू के हुन्? अमेरिकाको उद्देश्य के हो? युद्धपछिको अबको अवस्था कस्तो रहला? यसको विश्व भू राजनीतिक असर र नेपालमा देखिएको पछिल्लो राजनीतिक घटनाक्रमका सङ्केत, अबको राष्ट्रिय राजनीतिको गन्तव्यको विषयमा सूक्ष्म र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु पूर्व मन्त्री, वरिष्ठ राजनीतिज्ञ, नेपाल र विश्व भू राजनीतिका विज्ञ दिपक ज्ञवालीसँग। सर, स्वागत छ हजुरलाई।
जय होस्।
अमेरिका र इरान युद्धका भित्री कारणहरू के हुन्? युद्ध विराम पश्चात पनि तनाव नरोकिनुको सङ्केत र यसको टुङ्गो कसरी लाग्ने देखिन्छ?
पहिलो चाहिँ त यो युद्ध अन्त भएको छैन के, एउटा सिज फायर भनेर गरे हो है, तर त्यसका कारक तत्त्वहरू जीवितै छन् र जसरी अमेरिका फस्यो यसमा हैन, अब त्यसबाट ट्रम्प यसले के भने ट्रम्पको राजनीतिभित्रै र उसको जुन बेस छ राजनीति आधार मागा भन्ने बेस हैन, तीभित्र ठुलो फुट र विभाजन आइसकेको छ क्या है। त्यसैले यो चाहिँ एउटा कस्तो हो भनेदेखि ट्रम्पलाई एउटा नेटोको मिटिङ अगाडि एउटा फेस सेभिङ हैन, मुख लुकाउने भनौँ या मुख देखाउन लायक हुने एउटा चाहिँ गरे हो है। अब यसो पछाडि जाउँ, किन यो सकिया छैन भनेदेखि चाहिँ नि जुन कारणले यो सुरु भयो हैन, अब पहिलो कुरो त हेर्नुहोस् है, इरान नन प्रोलिफरेसन ट्रिटीको सदस्य उसले सही गरेको छ त्यो है, न्युक्लियर आणविक हतियार म चाहिँ नि बनाउँदिनँ राख्दिनँ भनेर उसले सही गरेको छ र उसले भन्दै गएको छ मैले बनाएको छैन, म आणविक ऊर्जा चाहिँ नि प्रयोग गर्ने काममा चाहिँ म लागिरहेको छु भनेर उसले भनेको छ। यो कुरो जति इन्सपेक्सनहरू आए हैन, तिनीहरूले पनि खासै चाहिँ नि गरेको छ भनेर भन्न सकेको छैन कि उसले आणविक ऊ बनाएको छ भनेर भन्न सकेको छैन है। रुसले पनि त्यही भन्यो, अमेरिकाको तुलसी गाबार्ड ट्रम्पको चाहिँ नि यो सुरक्षा सल्लाहकार जसले त्यो नेसनल सिक्युरिटी एजेन्सी हेड गर्छ अहिले, उसले पनि स्टेटमेन्ट अस्ति अमेरिकी सदनमै हैन दिएकी छ कि इरानले चाहिँ नि हतियार गरेको छैन। तर यो इजरायलको नेतन्याहुको चाहिँ नि यो भाष्य है चाहिँ नि जसरी भए पनि अमेरिकाले इजरायलले इरानसित लडेर चाहिँ त सक्दैन, त्यो त सम्भवै छैन, इरान त्यत्रो ठुलो राष्ट्र है, त जसरी भए पनि अमेरिकालाई यसमा चाहिँ नि ल्याएर चाहिँ नि घुसाउने है। र यो किन सम्भव छ भने अमेरिकाको विदेश नीति भन्नुहोस्, आन्तरिक नीति भन्नुहोस्, त्यो चाहिँ इजरायलसित सम्बन्धित यहुदीहरूको पकडमा छ। त्यो त्यहाँ एउटा ऊ छ कि एउटा पोलिटिकल एक्सन कमिटी भन्छ अमेरिकामा, त्यसलाई एप्याक भन्छ कि AIPAC है, अमेरिका Israel political action committee भन्छ है। अब त्यो धेरै विवादमा भएको चिज हो है, तर त्यसले के गर्छ भने अमेरिकी राष्ट्रपतिदेखि उपराष्ट्रपतिदेखि सेनेटरहरूदेखि लिएर कङ्ग्रेसम्यान कङ्ग्रेसवुमेनहरूलाई चुनावको खर्च जुटाइदिन्छ क्या। त्यसैले उनीहरू चाहिँ नि त्यो एप्याकको विरुद्धमा जान सक्दैन, इजरायलको विरुद्धमा जानै सक्दैनन् है। एउटा त्यो छ कुरा। दोस्रो कुरो अमेरिकामा भएको एक त्यहाँ अब क्रिस्चियन चर्चहरू पनि फरक छन्, अब क्याथोलिक छन्, यो छन्, ऊ छन् होइन। एउटा इभान्जेलिकल ग्रुप भन्ने छन्, त्यो यो चाहिँ अतिवादी एउटा चाहिँ नि फन्डामेन्टलिस्ट एउटा चाहिँ नि क्रिस्चियन समूह हो क्या। उनीहरू चाहिँ नि इजरायल चाहिँ नि एकदम इजरायल भक्त, किन बाइबलमा चाहिँ देव गडले चाहिँ इजरायललाई चाहिँ मेरो चुनिएका चाहिँ नि जनता हो भने हुनाले हामीले इजरायललाई जसरी भए पनि समर्थन गर्नुपर्छ भन्ने त्यो ट्रम्पको भोट गर्ने त्यो चाहिँ भोट ब्याङ्कमा चाहिँ नि यो इभान्जेलिकलहरू थुप्रो छन् क्या यसमा है। अब समस्या के छ भने फेरि त्यही ग्रुपभित्र विदेशी लडाइँमा हामी लड्नु हुँदैन, हामी अमेरिकालाई किन टाउको दुखे, अर्का लडाइँमा हामी किन लड्ने, पैसा किन खर्च गर्ने भन्ने एकदम ठुलो ग्रुप छ। त्यसैले त्यो ग्रुप अहिले एकदम विभाजित छ क्या, यो जानै नहुने, अमेरिकाले यो गर्नै नहुने भन्ने। अब यहाँ थप प्रब्लम केमा आइदियो भने त्यो इजरायलसित चाहिँ नि एउटा एग्रिमेन्ट भएको थियो पहिले ओबामाकै टाइममा, ट्रम्प आउने बित्तिकै एकतर्फी रूपबाट उसले त्यसबाट पछाडि हट्यो। कुरो बुझ्नु, इरान हटेको छैन, ट्रम्पले हट्यो त्यसबाट।
हजुर हजुर।
यो इरानले आणविक हतियार नबनाउने भन्ने एउटा JPOCA भन्ने छ एउटा त्यो क्या एग्रिमेन्ट। त्यो एग्रिमेन्टबाट चाहिँ अमेरिका हट्यो, किनभने इजरायलको प्रेसर अन्तर्गत ऊ हट्यो, जबकि इजरायल हटाएको छैन त्यसबाट। उसले हतियार नबनाउने भन्ने जुन एग्रिमेन्ट छ उसको कायमै छ है। यसमा चीन र रुसले पुरै इरानलाई समर्थन गरिरहेछ है। अब युरोपीयहरू फल्स पोजिसनमा कसरी परेका छन् भने एकतर्फी रूपबाट अमेरिका हट्यो त्यो एग्रिमेन्टबाट, त्यो एग्रिमेन्ट अमेरिका हट्ने बित्तिकै त त्यो एग्रिमेन्ट त भासफुस भयो नि त। तर पनि इरानले हामी त्यो कायम राख्छौँ, हामीलाई हतियार बनाउनु छैन भनेर भनिरहेछ है। र नन प्रोलिफरेसन ट्रिटीको पनि ऊ सदस्य नै हो है, जबकि इजरायल छैन। इजरायलले आणविक हतियार चाहिँ राखेको छ है, र ऊ कुनै इन्सपेक्सन पनि आउनु दिँदैन। यो एटोमिक एनर्जी कमिसनहरू यिनीहरूलाई इन्सपेक्सन गर्न पनि दिएको छैन, इरानले दिइरहेको छ है। अब युरोपियनहरू चाहिँ के भन्छन् भने अमेरिका त्यसबाट हटे पनि इरानले चाहिँ मानेर बस्नुपर्छ नि। ए बाबा, दुईतर्फी सम्झौता छ, त्यो सम्झौताको एउटा पक्ष अमेरिका हटेर जान्छ त तैँले चाहिँ मानिरहनुपर्छ भन्ने कहीँ त्यो कुनै त्यो चाहिने तर्क हो त्यो होइन। यो यस्तो छ क्या। त्यसैले यहाँभित्र अब कस्तो भइदियो भने अमेरिकाले ट्रम्पले कुनै पनि युद्ध सुरु गर्दैन भनेर मान्छेले ट्रम्पलाई समर्थन गरे है। र फ्रेङ्कली मलाई पनि अब अरू कुरा ट्रम्पको मन नपरे पनि एउटा कुरा चाहिँ के मन परेको थियो भने पहिलोचोटि ऊ राष्ट्रपति हुँदा ऊ मात्रै एउटा अमेरिकी राष्ट्रपति थियो हालका चाहिँ नि दशकौँहरूमा जसले नयाँ युद्ध सुरु गरेन। किन जम्मै जन केनेडीदेखि लिएर सबै चाहिँ नि कुनै न कुनै भियतनाम युद्ध, यो युद्ध, यो युद्ध लिस्ट गऱ्यो भने अमेरिकाको युद्ध ऊ हरेक वर्ष युद्धमा त्यो बेलादेखि अहिलेसम्म संलग्न छ क्या है। ट्रम्पले मात्रै हो नयाँ युद्ध सुरु नगरे। अब पुरानो युद्ध त थिँदै थिए त्यहाँ, इराक सिराक लिबिया सिबिया, त्यो जुन ओबामा अरूहरूले गरे, बाइडेनहरूले गरे होइन। अहिले आएर चाहिँ एकतर्फी रूपबाट अमेरिकाले गएर इराकलाई हान्नु, त्यो पनि उसको आणविक चाहिँ सेन्टरहरूलाई है। यसले खतरनाक कुरा अब के ल्यायो भने मैले भर्खर खबर हेरिरहेको छु, इरानले चाहिँ नि त्यसो भने अब म यो आणविक इन्सपेक्टरहरूलाई आउन दिन्न, म किन दिनु पऱ्यो कि अमेरिकालाई कन्डेम गर यसरी चाहिँ आणविक रिसर्च सेन्टरमा जहाँ हतियारै छैन, केही पाइएको छैन, त्यहाँ त्यसरी एकतर्फी रूपबाट हमला गर्छ, त्यो गलत हो भन, जुन चिन र रुसले भनिसक्यो है दुईवटा ठुलो राष्ट्रले है। त यो भन, अब अमेरिका चिन त्यो नभनिकन एकैचोटि चाहिँ आएर चाहिँ नि अब त्यहाँ इन्सपेक्ट के इन्सपेक्ट गर्ने भनेर अब इरान, यसले गर्दा के देखियो भने इरान चाहिँ नि अब यो पश्चिमाहरूको उसबाट चाहिँ नि बाहिर निस्केर सायद उत्तर कोरियाले जस्तै गएर अब चाहिँ भोलि गएर बनाउँछ, किन उसलाई त बाटो खोल्यो अब होइन, किन गर्दिनँ भनिरहेको छ, ट्रिटी छ, सबै छ, जबकि अमेरिका त्यो ट्रिटीबाट बाहिर निस्किएको छ, इरान इजरायलले त्यसमा सही नै गरेको छैन, त्यो ऊ एकतर्फीसँग सही गरेर के खानु बस्थ्यो होइन। त यो अहिले अप्ठ्यारो समस्या, यसले गर्दाखेरि पश्चिमा राष्ट्रहरूलाई नै यसले चाहिँ अप्ठ्यारोमा पार्छ क्या यो अहिलेको यसले होइन जसरी गएको छ। त्यसैले शान्ति चाहिँ भएको छैन, किन इजरायलले त अझ पनि पायो भने अमेरिकाले गएर ठोकोस् बमबार्ड गरोस् भनिरहेको छ क्या है।
हजुर हजुर
तर त्यसले चाहिँ हुँदैन र त्यसले चाहिँ एसेसमेन्ट आइरहेको छ, खासै अमेरिकाले गएर बम गरेको पनि त्यसले कुनै असर चाहिँ पारे जस्तो देखिँदैन क्या अहिले चाहिँ होइन। नचाहिने काम हो, अमेरिकाको रेपुटेसनमाथि चाहिँ दाग लाग्यो होइन, तर इरानलाई खासै त्यसले चाहिँ असर पारेन चाहिँ, किनभने उसले सबै कुरा हटाइसकेको रहेछ त्यो बम हुने ठाउँबाट। यो के यो चाहिँ नि अहिलेको हो। अब यो के माथि भइरहेछ भनेदेखि यो गाजाको चाहिँ नि नरसंहारमाथि, इजरायलले गाजामा गरेको पालेस्टिनीहरूमाथिको नरसंहार छ, त्यो त शुद्ध यो चाहिँ नरसंहार जेनोसाइडै हो है। जुन हिटलरले जिउहरूमाथि गरे अहिले इजरायलले प्यालेस्टिनियनमाथि गरिरहेछ, यो विडम्बना के, ठुलो विडम्बना होइन। अब यसमा युरोप अमेरिकामै ठुलो विद्रोह छ अहिले होइन, किन सबले देखे नि बच्चा बच्चा मारिरहेको छ। ल ठिक छ, हमाससित युद्ध थियो भने हमासले पो एट्याक गर्नुपर्छ। अस्पताल 46वटा अस्पताल बम गरेको छ इजरायलले गाजामा है, सबै त्यहाँ ध्वस्तै पारेको छ, एड जान दिएको छैन, मान्छे भोकमरी भइरहेछ होइन।
हजुर हजुर
यो सबले गर्दाखेरि कस्तो भने पश्चिमा राष्ट्रमा युरोपमा र अमेरिकामा त्यसको इजरायलको विरुद्ध चाहिँ ठुलो एउटा आवाज पनि उठिरहेछ र ट्रम्पकै बेसभित्र पनि उठिरहेछ। अब यसले गर्दाखेरि कस्तो भएको छ भने पश्चिमा राष्ट्रहरू चाहिँ यो प्रो इजरायल पोलिसी लिएर चाहिँ एकदम एकदम फल्स पोजिसनमा परेका छन् अहिले है। अब यसले गर्दा त्यो जुन विश्व परिवेश हामी भन्छौँ नि, विश्व अर्डर, वर्ल्ड अर्डर, अब त्यो अमेरिकाले लिड गरेको विगत 70-80 वर्षको दोस्रो विश्वयुद्धपछि त्यो अर्डर चाहिँ नि अब स्खलन हुनमा गयो र नयाँ अर्डर कस्तो हो जन्मिने भने न्यू वर्ल्ड अर्डर अब त्यो चाहिँ हामी चाहिँ पर्खाइमा छौँ।
हजुर हजुर
अब त्यो कति वर्ष लाग्छ आउन, के आउँछ त्यो आफ्नै ठाउँमा छ।
यो मध्यपूर्व जो अशान्ति देखिएको छ नि, अब यो मध्यपूर्वको अशान्तिमा खास गरी अमेरिकाको मुख्य भूमिका रहेको त्यहाँनिर देखिन्छ। इजरायल त अमेरिकाले नै निर्माण गरिदिएको हो, प्यादा प्यादा हो।
गरेको प्यादा हो एउटा
यहुदीहरूलाई चाहिँ त्यहाँ जबरजस्ती लगेर राखिदियो, इजरायल भन्ने राष्ट्र उसले निर्माण गरिदियो अर्काको जग्गामा।
अर्काको जग्गामा सन् 1948मा,
हजुर, आम नागरिकले बुझ्दाखेरि चाहिँ अब यो खास गरी एउटा आतङ्ककारीहरू त्यहाँ सृजना भएका छन्, आतङ्ककारीहरूले हमला गरेको भन्ने त्यो दृष्टिकोणबाट बुझ्छन्।
त्यो गलत हो।
मध्यपूर्वको अहिलेको त्यो युद्ध अशान्तिको कारण चाहिँ के हो? खास गरी अमेरिकनहरू त्यो मध्यपूर्वमा इजरायल जस्तो राष्ट्रलाई खडा गरेर त्यहाँ के गर्न चाहन्छ खास?
अब पहिलो त त्यो आतङ्ककारीहरूले त्यहाँ गरे भन्ने, अब यहाँ एउटा भनाइ छ कि अङ्ग्रेजीमा होइन, one man terrorist is another man's freedom fighter भन्छन् क्या। एउटा मान्छेको लागि आतङ्ककारी हो भने अर्को मान्छेको लागि त्यही मान्छे चाहिँ नि स्वतन्त्र सङ्ग्रामी भन्छन् है। अब हामीले हेर्दाखेरि त बाहिरबाट त होइन, अर्काको देशमा ल्याएर यो इजरायल भन्ने राष्ट्र बनाइदियो प्यालेस्टिनको त्यो ठाउँमा, त्यहाँबाट प्यालेस्टिनीहरूलाई सन् 1948मा निकालेर अहिले पनि चाहिँ शरणार्थी भएर कतिवटा मुलुकमा प्यालेस्टिनीहरू बस्छन् त्यहाँबाट निकालिएका होइन, अहिले पनि छन् है। अर्काको जग्गामा अहिले भनाइ नै छ, युरोपेलीहरूलाई चाहिँ गएर जिउलाई एउटा होमल्यान्ड दिनु थियो। दोस्रो विश्वयुद्धमा युरोपेलीहरूले नै भनौँ, हिटलर जर्मन भनौँ, यो भनौँ, त्यहाँ एन्टी जिउइस फिलिङ त त्यहाँ थियो। अब त्यसको शोध भर्ना जस्तो गर्न जिउलाई लगेर जमिनै दिनु थियो भने फ्लोरिडामा देऊ नि त, किन नदिए, फ्लोरिडामा बनाइदेऊ इजरायल होइन भन्ने कुरा आयो। रसियाले त्यही गरेको छ क्या। साइबेरियामा एउटा बिरोबिजान भन्ने उहाँ एकदम झन्डै नर्थ कोरियाको उत्तर कोरियानिर त्यो साइबेरियामा एउटा ठाउँ बनाएको छ, स्टालिनले बनायो, जसलाई बिरोबिजान भन्छ। भएभरको रुसका चाहिँ जिउहरूलाई लगेर स्टालिनले त्यहाँ चाहिँ राख्न थाले। त्यो पछि स्टालिन आफै मऱ्यो, त्यो चाहिँ त्यो, तर बिरोबिजान भन्ने ठाउँ अहिले पनि छ क्या। जिउजहरूको लागि चाहिँ ल त्यहाँ बस भनेर, तिमीहरूलाई आफ्नो ठाउँ चाहिन्छ भने त्यहाँ बस भनेर। त पश्चिमा राष्ट्रहरूले अर्काको जग्गा चाहिँ कब्जा गरेर बसे, त्यहाँ प्यालेस्टिनमाथि त्यो बेलादेखि अत्याचार भइरहेको थियो। त्यसपछि यो अहिले इजरायलले चाहिँ के गरेको छ भने त्यो प्यालेस्टिन राष्ट्रको जग्गामा चाहिँ नि जहिले पनि त्यो चाहिँ नि अतिक्रमण गर्दै आइरहेको छ क्या होइन है। अब यसमा अमेरिका र पश्चिमा राष्ट्रहरूले पुरै समर्थन गरेका छन् है। अब यसले गर्दाखेरि चाहिँ यहाँ समस्या आयो क्या। त्यो अब प्यालेस्टिनियनहरूले आफ्नो जमिनको राष्ट्र रक्षाको लागि जे जे गर्छन्, उनीहरू त एक किसिमले स्वतन्त्रता सङ्ग्राममा छन् अहिले प्यालेस्टिनियनहरू, साँच्चै हेर्ने हो भने है। किनभने आफ्नो जमिन अर्काले लुटेर लग्यो, त्यसको लागि सङ्ग्राम हो उनीहरूको है। त्यसैले उनीहरूलाई त्यसै आतङ्ककारी भन्न मिल्दैन। आतङ्क त अहिले इजरायलले जताततै गरिरहेछ नि, त्यसरी बमबारी गरेर मान्छे मारेर होइन नरसंहारै गरेर चाहिँ के त्यो त ठिक हो त होइन भन्ने प्रश्न आयो क्या। अनि त्यसले गर्दाखेरि यहाँ चाहिँ त्यो अशान्तिको चाहिँ जगको पछाडि र अमेरिकाले के चाहेको यसमा भन्दाखेरि, पहिलो त अमेरिका मैले भनिहालेँ त्यो एप्याक भने अमेरिकाभित्र यहुदी समूह असाध्यै बलियो पकड छ, धेरै धनीहरू पनि यो ब्याङ्करहरू यिनीहरू चाहिँ यहुदीहरू छन् क्या होइन। र तिनीहरूले चाहिँ अमेरिका जेफ्री स्याक्स जस्तो प्रोफेसरले भन्छ अमेरिकाको परराष्ट्र नीति त जम्मै चाहिँ इजरायलले पो बनाउँदो रहेछ भनेर त प्रोफेसर जेफ्री स्याक्स जस्तोले भनेका छन्, अमेरिकी प्रोफेसर हुन् होइन। त अमेरिकाले चाहिँ त्यो इजरायल भन्ने त्यो अखडा खडा गरेर होइन, र त्यसको सैन्य चाहिँ नि त्यो जम्मै अमेरिकी सैन्य त्यो हतियार इत्यादि हो, त्यसले मध्यपूर्वको तेलमाथि नियन्त्रण राख्नलाई गरे हो है। र त्यसमा चाहिँ नि सकेसम्म यी ठुला मध्यपूर्वमा जहाँ तेल छन्, यो साउदी अरेबिया जस्तो चाहिँ उसले पुरै आफ्नो एउटा उसमा राखे पन्जामा है। अब इराकमाथि त हमलै गरेर ध्वस्तै पार्यो, इराक चाहिँ नि अमेरिकाले नै अकुपाई गर्यो होइन। त भनेपछि यस्ता कुराहरूले गर्दाखेरि त्यहाँ अब झन् अशान्ति बढ्ला कि भन्ने डर छ क्या। अब त्यसमा एउटा थपौँ, अब अहिले भारत पाकिस्तानमा पनि अनौठो यसो भइरहेछ। पाकिस्तानले चाहिँ दुइटै साइड खेलिरहेछ क्या है। एकतिर इरानलाई, अब पाकिस्तानसित त आणविक अस्त्र छ है, हामी चाहिँ इजरायलले आणविक प्रयोग गर्यो भने इरानमाथि गर्ने गर्न लाग्यो भने हामी इरानलाई आणविक अस्त्र दिन्छौँ भनेर पाकिस्तानले भनेको छ। तर फेरि गएर चाहिँ नि ट्रम्पसित चाहिँ नि त्यहाँको कमान्डर इन चिफ जनरल चाहिँ नि मुनिरले गएर चाहिँ अँगालो मारेर एकदम चाहिँ नि फ्रेन्डली भएर बसिरहेको छ त्यहाँ, हेर्नुहोस् है। अब यता मोदी भने चाहिँ बडो फल्स पोजिसनमा परेका छन्, किनभने नेतन्याहुलाई चाहिँ समर्थन गरेको हतियार दिएको त इन्डियाले पनि हो है। र अहिले भर्खर इरानले 19वटा भारतीयहरूलाई पक्रेछ इरानमा, इजरायलको लागि जासुसी गरेको भनेर तिनलाई निकाल्न लागेको छ, जासुसी गर्यो भनेर। र त्यसमा भारतीय राजदूतावासका दुईटा डिप्लोमेट पनि परेको छ। भनेपछि त यो त एकदम चाहिँ एन्टी इजरायल, जब एन्टी इरानियन पोलिसी, जबकि इरानले भारतलाई धेरै ठुलो समर्थन गरेको छ यो उसको टाइममा नरसिंह राव हुँदाखेरि होइन चाहिँ धेरै इरानले समर्थन गर्थ्यो। भनेपछि इरान भारतभित्र पनि यो प्रश्न उठिरहेको छ कि चाहिँ होइन यो त यो के हामीले के गरे यस्तो यो मोदीहरूले होइन, इरानसित त सम्बन्ध राख्नुपर्ने ठुलो राष्ट्र हो, छिमेकी हो होइन, तर एकदम चाहिँ प्रो इजरायली भएर होइन इरानको विरुद्धमा यसरी जाँदाखेरि चाहिँ राम्रो चाहिँ भारतलाई गर्दैन यसले भनेर अहिले भारतभित्र पनि त्यो जस्तै ट्रम्पको आफ्नै बेसबाट चाहिँ विरोध आइरहेको छ, त्यहाँ भारतमा पनि त्यही आइरहेको छ कि।
इरानको सन्दर्भमा इजरायल मार्फत आक्रमण गर्न लगाइयो, त्यसपछि अमेरिका त्यहाँ सामेल भयो। अब जो आणविकलाई बहाना बनाएर चाहिँ अमेरिकाले त्यहाँमाथि हमला गर्यो, खास गरी त्यसपछि ट्रम्पको अमेरिकाको कुरा के पनि आयो भने ट्रम्पले चाहिँ अमेरिकाले इरानमा सत्ता परिवर्तन गर्न चाहन्छ भन्ने खालको सङ्केत,
अच्छा, उसलाई मार्छु नै भन्यो, त्यहाँ राष्ट्रपतिलाई मार्छु पो भन्छ भा, म त हत्या गर्छु पो भन्छ भा, त्यस्तो पनि हुन्छ।
मार्छु भन्ने कुरो पनि आयो।
यो त सोरे आना चाहिँ नि यो त के भन्ने, त्यो अराजक र चाहिँ नि एउटा टेररिस्टै हो नि, टेररिस्टै भन्नु पऱ्यो नि त त्यसलाई।
हजुर,
अर्का देशको राष्ट्रपतिलाई म मार्छु भनेर भन्न हिँडेपछि के हुन्छ?
भनेको अमेरिकाको चाहना चाहिँ के थियो खास गरी इराकमा त्यो आक्रमण गर्नुको?
इरानमा कि इरानमा होइन, यो इजरायलको नेतन्याहुले यही चाहेको, एक्लै ऊ लड्न नसक्ने इरानसँग, अमेरिकालाई पनि नल्याइकन उसले इरानसँग लड्न नसक्ने होइन।
इरानमा
र उसले आफ्नो मध्यपूर्वमा आफ्नो वर्चस्व कायम गराउन यही जोर्डन सोर्डन इजिप्ट सिजिप्टलाई त अमेरिकाले पनि थिचेर राखिरहेको छ नि, त्यो कति दिन हो थाहा छैन। किन इजिप्टमा चाहिँ त्यसको विरोधमा चाहिँ मुस्लिम ब्रदरहुडले चुनाव जितेको थियो नि, त्यो चुनाव जितेको चाहिँ नि प्रधानमन्त्री पार्टीलाई चाहिँ सत्ता परिवर्तन गराएर आर्मी प्रयोग गरेर अमेरिकनहरूले गराए। अहिले त्यो एलसिसी भन्ने जो छ त्यो त पुरै प्रो अमेरिकन छ है। जोर्डनको हालत त्यही छ, साउदी पनि एकदम प्रो अमेरिकन भएर बसिरहेको छ, त्यहाँ बेसै छ है। अब कटारमा 10,000 अमेरिकी सैनिक भएको बेस रहेछ कटारमा, त्यही इरानले ठोकिदियो नि अस्ति है, सबै त यहाँ काठमाडौँ सबै भयो नि, सबै त्यही कटारको फ्लाइटहरू बन्द भएपछि होइन। त वर्चस्व कायम गर्न चाहिँ यो अमेरिकालाई उसले तानेको हो है। अब यसमा अमेरिकाले नाइ भन्न सक्ने स्थिति नभएको देख्दाखेरि उदेक लागेर यो त अमेरिकाकै आफ्नो चिनले बडो कडा स्टेटमेन्ट दिएको छ यो मामलामा क्या। यसले गर्दाखेरि अमेरिकालाई अब त्यो पनि फेरि इरानसित चाहिँ वार्ता भइरहेको बेलामा गरेको छ यो काम। अब वार्ता भइरहेको बेलामा गएर तपाईँले बम गरिदिने भनेपछि तपाईँलाई किन पत्याउने भन्ने कुरा आयो। अब यो इरानले त पत्याउँदैन होला होइन, तर यहाँ चिनले नपत्याउने भनेर स्टेटमेन्ट आइसक्यो चिनको परराष्ट्र मन्त्रालयको होइन, कि चाहिँ अमेरिकाले चाहिँ यसरी गर्छ भने त अमेरिकाले आफ्नो विश्वसनीयता नै खत्तम पार्यो, अन्तर्राष्ट्रिय सन्धिबारे डिप्लोमेसीबारे भनेपछि अमेरिकालाई विश्वास गर्न नसकिने रहेछ भन्ने चिनको स्टेटमेन्ट आइरहेको छ। हेर्नुहोस् त, यो त सानो कुरो होइन नि।
इरानमाथि अमेरिकाले आक्रमण गरिसकेपछि एउटा त राष्ट्रपति ट्रम्पकै पनि अमेरिकामा ठुलो आलोचना भइरहेको छ र अमेरिकाको विश्वव्यापी रूपमा नै विरोध भइरहेको छ, निन्दा भइरहेको छ। अमेरिकाको यसपटक अझ बढी खस्किएको देखिन्छ, उसको चाहिँ एउटा विश्वसनीयता, उनको त्यो वर्चस्व जो थियो त्यसमा अझ खस्किएको देखिन्छ। र ट्रम्पले जे दाबी गर्दै आइरहेका थिए इरानमा जो आणविक स्थल हामीले पूर्ण रूपमा नष्ट गऱ्यौँ, तर त्यहीँबाट चाहिँ त्यहाँको खुफिया एजेन्सीले त्यो आणविक स्थल नष्ट पूर्ण रूपमा नभएको भनेर रिपोर्ट सार्वजनिक गरेका छ।
भएको छैन भने आज छ। हो।
अमेरिकाको अबको स्थिति के हो? यो इरानको आक्रमणपछि अमेरिका कुन बाटोमा गयो अब?
अब अनौठो अनौठो पोजिसनमा गयो अमेरिका। पहिले त अमेरिकाको त्यो वर्चस्व खस्दै थियो हेर्नुहोस् है, यो चाहिँ नि युक्रेन युद्धले नै देखाइसकेको थियो है। र त्यति मात्र होइन, यो पश्चिमाहरूको चाहिँ जुन विश्व परिवेश उनले बनाएको थियो दोस्रो विश्वयुद्धपछि होइन, त्यो आर्थिक रूपले पनि सङ्कटमा गइसकेको थियो होइन। अब अहिले हेर्नुहोस् न, अहिले भर्खरै अस्ति G7 को सात राष्ट्रको त मिटिङ भयो नि, G8 थियो, रसियालाई त्यहाँबाट निकालेको थिए। अब त्यहाँ भएका राष्ट्रहरू भने चाहिँ नि Canada, France, Germany, Italy, Japan, UK र US। त्यहाँ युरोपियन युनियनको पनि त्यहाँ हुन्छ होइन, यी सात राष्ट्र होइन। तर अहिले ब्रिक्स राष्ट्र, अब G20 पनि अर्कै छ है त्यो। अब G20मा चाहिँ यो सात राष्ट्र पनि छन् र त्यसपछि चाहिँ 10वटा अरू राष्ट्र होइन चाहिँ नि ब्रिक्सका चाहिँ नि छन् त्यहाँ, प्लस ब्रिक्स बाहिरका एक दुईवटा चाहिँ नि होइन। अब यहाँ हेऱ्यो भने के छ भनेदेखि चाहिँ नि ब्रिक्सको विश्व अर्थतन्त्रमा GDP 35% छ, G7 को चाहिँ नि जम्मा 30% छ। त्यो पनि अब पर्चेसिङ पावर प्यारिटी भन्छ क्या त्यो, किनभने त्यो जम्मै डलर एउटै होइन, पैसा होइन र पर्चेसिङ पावर प्यारिटीमा गयो भनेदेखि त ब्रिक्सको चाहिँ नि अर्थतन्त्र त G7 भन्दा त कता माथि छ कता माथि छ है। अब यो आइसक्यो। अब G7 को विश्व जनसङ्ख्यामा 10% मात्रै हो, ब्रिक्सको 40% छ। भन्दाखेरि त यो कस्तो भने त्यो वर्ल्ड अर्डर नै चाहिँ सिफ्टिङ भइसक्यो क्या होइन, कि भनौँ न त्यो परिवेशै चेन्ज भइसक्यो। अब त्यो अमेरिकाले आफ्नो वर्चस्व कायम राख्नलाई चाहिँ नि यस्तै नचाहिने नचाहिने काम गरेर राख्छ भने त्यसले हुनेवाला छैन क्या होइन, कुरो चाहिँ त्यो हो होइन। अब त्यसमा किन यसको पछाडि भने अलिकति यसो गरौँ न। हो, अमेरिका दोस्रो विश्वयुद्धपछि अमेरिका मात्रै सबभन्दा पावरफुल देश थियो होइन, तर बिस्तारै युरोप पनि उठ्यो, तर युरोप अमेरिकाकै चाहिँ नि कान्छोभाइ भएर उठ्या हो है। तर छुट्टै उठेको चाहिँ नि पावरफुल राष्ट्र भनेर त चिन हो पहिले त सबभन्दा है। त्यसपछि गएर पुटिनले आएर विगत 25 वर्षमा रुसलाई उठाएको छ। भलै रुस चाहिँ सोभियत सङ्घको पतनपछि त खतमै थियो है। बिल क्लिन्टनको टाइममा बोरिस येल्सिनले बिल क्लिन्टनसँग $160 मिलियन मलाई लोन देऊ भनेर खुट्टै ढोग्नु परेको थियो। अब पुटिनलाई अहिले मतलब छैन यो चाहिँ, त्यो किन उसको आफ्नै चाहिँ अर्थतन्त्र एकदम बलियो भएर आएछ, सैन्य शक्ति पनि प्रशस्तै बलियो भएर आयो, युक्रेनमा देखिहाल्यो यो होइन। अब अहिले यहाँ के आइदियो भन्दाखेरि चाहिँ नि यो किन भयो भन्दाखेरि करिब विगत 30 वर्ष जति भयो सबभन्दा बढी त्यहाँ अमेरिका चाहिँ नि आफ्नो उत्पादन क्षमता जम्मै बाहिर गइसक्यो, खालि पैसाको ब्याङ्किङ सिस्टम कन्ट्रोल गरेर म चल्छु भन्न ठान्यो र उसले चाहिँ पैसा छापेर आफ्नो समृद्धि चाहिँ देखाउन थाल्यो होइन। त्यो हाम्रो भन्छ नि एउटा शब्द छ नि, खुइल्या बाउसाप भन्छ नि, घरभित्र के पनि छैन बाहिर चाहिँ बाउसाप भनेर हिँड्नुपर्ने भने जस्तै है, त्यो हालत भयो क्या। र अमेरिकाको अहिले चाहिँ नि यो ऋण संसारमा विश्व इतिहासमा कहिले पनि नभएको ऋण छ, 37 ट्रिलियन डलर है, र हरेक 3 महिना 1 ट्रिलियन डलरले बढ्दो छ। अब त्यो धान्नै सकिँदैन। ट्रम्पको अहिले समस्या भने पछाडि यसमा चाहिँ क्या, अब त्यहाँ कसरी उसले गर्ने, अब उसले डलर छाप्न अब नसक्ने भयो किन अरूले डलर लिन छोडे, अमेरिकाले डलर छापेर युएस ट्रेजरी बन्ड भनेर अरू राष्ट्रलाई दिन्थ्यो, उनले चाहिँ यो बन्ड किने जस्तै किनेर राख्थे। अहिले किन्न छोडे, चाइनाले त भएको आफ्नो रुसले उहिले सबै डम्प गरिदिइसकेको छ सुनमा है किनेर, चाइनाले पनि डम्प गरिदिइसक्यो है। त अमेरिकालाई अहिले अप्ठ्यारो कस्तो छ भनेदेखि आफ्नो त्यो भित्रको अर्थतन्त्र धान्नलाई चाहिँ नि यो ऋणको बोझ धान्न गाह्रो भइसक्यो क्या। यसले गर्दाखेरि उसको 800वटा सैन्य बेस छ संसारभरि है, कसरी धान्ने त्यो छैन पैसो। त पछाडि अहिले ट्रम्पको यो चाहिँ नि छटपटाहट र बौलाहट र यता र उता जे पाए त्यही गर्दै हिँडेको छ नि, कहिले ट्यारिफ लगायो भन्छ, कहिले के गरे भन्छ, अब त्यो सबै ब्याकफायर गर्नेवाला छ क्या। त्यसैले यो अब आउने अगस्तमा जुन सकिन लाग्यो है, अब जुलाई अगस्टमा अमेरिकाको त्यो ऋणको चाहिँ नि ऊ आउँदैछ क्या, त्यो बेला के के ऋणको चाहिँ त्यो तिर्नुपर्ने त्यो आउँछ नि पिरियड है। अब त्यो पिरियडमा अमेरिकाले के गर्छ थाहा छैन, किन अरूले अमेरिकाको अरू धितोपत्र सत्र यता के के भन्छ नि सिक्युरिटी बन्डहरू किन्न छोडिदियो क्या है। त्यसैले यहाँ समस्या के छ भने अब ट्रम्पले चाहेर पनि उसले चाहिँ त्यो धान्न सक्दैन, जुन कुरा युक्रेनले देखाइदियो नि त। अब पहिले युक्रेन युद्ध सुरु हुँदाखेरि पुटिनको त सबै सकियो रे, वासिङ मेसिनबाट त्यो चिप झिकेर चाहिँ नि उसले सैन्य उसमा प्रयोग गर्नु परिरहेछ, उसको त के पनि छैन सक्यो भने अहिले ठोकै छ। अब नेटोको सेक्रेटरी जेनरलले अस्ति अब रुस त अब अर्को 1-2 महिनामा सकिन्छ कम्प्लिटली भनेको त झन् बलियो भएर आयो हो कि नेटोको सेक्रेटरी जेनरलले चाहिँ रुस त खतम भइसक्यो भने मान्छेले है। अस्ति के भन्नु पर्यो भने रुसले एक महिनामा यति हतियार उत्पादन गर्छ जुन सम्पूर्ण नेटो राष्ट्रहरूले होइन 5 वर्षमा सकेका छैनन्, सक्दैनन् भनिसक्यो है। त भनेपछि यिनीहरू भित्रै चाहिँ नि यो चाहिँ एक किसिमको आइरहेछ, जसले गर्दाखेरि अस्ति G7 त फेलै भयो क्यानाडामा, ट्रम्पले एटेन्डेन्ट झन् नगरिकन त्यसै तिमीहरू काम छैन भनेर ऊ फर्केर हिँडिदियो नि है। अब अहिले त नेटोको मिटिङ भर्खर सकिएको छ, होइन। त्यो नेटोको मिटिङमा पनि सबै राष्ट्रहरूले 5% चाहिँ नि आफ्नो डिफेन्स सैन्य बजेट चाहिँ बढाएर 5% पुर्याउने सन् 2035सम्म भनेका छन्। अब त्यसमा स्पेनले मानेको छैन, कसले मानेको छैन, यो सम्भवै छैन भनिरहेछन् है। गर्दाखेरि यहाँ पनि अनि युक्रेनको शब्दै प्रयोग गर्न सकेनछन् त्यहाँ। युक्रेनलाई जुन हामी समर्थन गर्छौँ भनेको छ त्यो अमेरिकनले मानेन, त्यसपछि त्यो त्यतै डाइल्युट भएर गयो होइन। त त्यसले गर्दाखेरि यिनीहरूलाई चाहिँ यहाँ कस्तो आइरहेछ भनेदेखि चाहिँ नि यो जुन पश्चिमाहरूको वर्चस्व रहेको जुन परिवेश थियो होइन, त्यो परिवेश कोल्याप्समा गइरहेछ क्या।
इरान, इजरायल, अमेरिका जो यो युद्धमा सामेल भयो र यो युद्ध अन्त्यको घोषणा गरिए पश्चात चाहिँ अमेरिकाले पनि अहिले दाबी चाहिँ के गरिराखेको छ भने हामी जुन एउटा उद्देश्य लिएर इरानमा आक्रमण गरेका थियौँ त्यो आक्रमण पनि सफल भयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले चाहिँ बहादुरीपूर्ण लड्यो भन्ने कोणबाट पनि भनिराखेका छन्।
पनि भन्छन्
इजरायलले पनि त्यही दाबी गरिराखेका छ, हामी इरानमा सफल भयौँ, जुन हिसाबले हामीले आक्रमण गऱ्यौँ इरानमा हामी पूर्ण सफल भयौँ भन्ने। अब अहिले यो जित र हारको चर्चा छ नि, खास गरी यो युद्धबाट सबभन्दा क्षति कसले बेहोर्यो र जित र हारको कुराकानी गर्दाखेरि कसले जित्यो कसले हार्यो?
होइन, जित र हार भन्ने कुरा आउँदैन, यो युद्ध सकिएकै छैन है। त्यो यिनीहरू भित्रको जुन जुन लडाइँ छ, प्यालेस्टाइनको चाहिँ नि स्वतन्त्रताको लडाइँ छ, त्यो त इरानले त पुरै समर्थन गरेर बसिरहेछ, अरब मुलुकहरूले पनि नाइ भन्न सकेका छैनन् है, जबकि इजरायल त्यो मान्दिन भन्छ है। अब त्यो मुद्दा हट्या भए पो, हटाउन सके भए पो हुन्थ्यो। ट्रम्पले त त्यो गाजा नै पुरो खाली गरेर त्यहाँ चाहिँ म ट्रम्प टावर जस्तो बनाउँछु भनेको थियो होइन। अब त्यो पनि हास्यास्पद कुरो हो होइन। अब इरानमाथिको त्यो हमलाले खासै इरानलाई के असर परे जस्तो देखेन, जब कि इरानी मिसाइलले इजरायलमा तहस नहसै पारेको छ र त्यहाँ जम्मै समाचारलाई बन्देज लगाएको छ, मोबाइलले तस्विर खिच्न पनि दिन्न भनेर इजरायलले इजरायलीहरूलाई नै भनेको छ। तर जति बाहिर आयो त्यो अब यो साधारण पनि हो, किनभने इजरायल भने एकदम चाहिँ नि सानो कम्प्याक्ट ठाउँ हो क्या होइन। जबकि इरान भने चाहिँ नि झन् अमेरिकाको झन्डै अमेरिकाको 2/3 जति त क्षेत्रफल इरानको मात्रै छ है। भनेपछि त्यसलाई उ भन्छ कि यो सैन्य भाषामा के भन्छ, स्ट्राटेजिक डेप्थ भन्छ क्या होइन। जस्तै नेपालको छँदै छैन, अहिले भारत यहाँ चिनसित लड्नु पऱ्यो भने होइन, उसको बोर्डरबाट चाहिँ नि त जे हाने पनि हाम्रो जहाँ पनि भेटिन्छ क्या है। जबकि चाहिँ हामीले हानेर चाहिँ होइन इन्डियालाई सबै भेटिँदैन कि, कहीँ पनि भेटिँदैन, त्यत्र पर कहाँसम्म जान्छ त्यो बेला जाउन्जेलसम्म उसले खसालिदिन्छ होइन। त्यस्तो त्यो स्ट्राटेजिक त इरानमा स्ट्राटेजिक डेप्थ छ, रुसको ठुलो स्ट्राटेजिक डेप्थ छ, इजरायलको छैन क्या त्यो होइन। अनि त्यसले गर्दाखेरि इजरायलमा धेरै नोक्सानी भएको छ भन्ने आएको छ क्या, त्यो चाहिँ बाहिर जति इन्फर्मेसन आएको छ। त्यसैले इजरायललाई पनि यो चाहिँ रोक्नु पर्ने, अमेरिकालाई पनि यो रोक्नुपर्ने, किनभने इरानले अरू हान्यो भने त्यहाँ बाँकी केही नरहने देखियो क्या है। त्यसैले गर्दाखेरि यो जित हार भन्ने कुरो छैन, त्यो भित्रको कारण अझ पनि जीवित छ होइन। प्यालेस्टिनहरूलाई उनीहरूको स्वतन्त्र राष्ट्र त्यहाँ नबनाइकन यो अन्त हुँदैन। अब त्यो इजरायल मान्न तयार छैन, अमेरिका पनि त्यो टु स्टेट सल्युसन भनेर पनि दुईवटा राष्ट्र भने पनि त्यो अगाडि बढ्न दिएको छैन अमेरिकाले, गर्दाखेरि गोलमालै छ क्या है। त्यसैले यो गएको छैन क्या, कुनै पनि बेला फेरि यो पड्केर आउन सक्छ।
यो युद्ध हुनुका विभिन्न कारणहरू छन्। अब त्यसको मुख्य कारण चाहिँ के, जे सञ्चार माध्यममा आइरहेका छन् त्यो नै हुन् कि, अथवा जो यहुदीहरूलाई जसरी हिटलरले चाहिँ त्यहाँबाट निमिटान्न पार्यो र अमेरिकाले इजरायल राष्ट्र खडा गरेर बेलायत र पश्चिमाहरूले विशेष गरी जो इजरायल राष्ट्र निर्माण गरेर त्यहाँ यहुदीहरूलाई राख्यो, मुख्य कारण चाहिँ त्यही नै हो।
बेलायत र अमेरिका पश्चिमाहरूले अर्काको जमिनमा गएर अर्कालाई चाहिँ अब त्यहाँबाट विस्थापित गरेर शरणार्थी बनाएर बाहिर पठाइदिनु भयो नि त प्यालेस्टिनीहरूलाई होइन। यो त अन्याय हो नि है। कि प्यालेस्टिनीहरूलाई पनि त्यहाँ राष्ट्र के दिनु पर्यो है, अब त्यो दिएको छैन इजरायलले, त्यो मान्दै मान्दैन, अमेरिकाले त्यो नदिएपछि मान्दैन होइन। जबकि झन्डै झन्डै पुरा विश्व चाहिँ त्यो प्यालेस्टाइनको फेभरमा छ अहिले होइन। अब त्यो मूल कारण त्यो गएकै छैन है। इरानमा पनि तपाईँ नबिर्सनुहोस्, इरानमा कस्तो छ भने इतिहास त्यो पनि त बिर्सिनु हुँदैन क्या। इरानको इतिहासमा एउटा मोसादे भन्ने चाहिँ प्रधानमन्त्री आएको थिए सन् 1952मा है। तिनले चाहिँ नि इरानको तेल चाहिँ इरानको सम्पत्ति हो भनेपछि उसलाई होइन त्यहाँबाट चाहिँ बेलायतको MI6 र चाहिँ CIA ले उनलाई विस्थापित गरेर शाहलाई चाहिँ त्यहाँ राजा बनाए है। धेरै वर्ष शासन गरे शाहले, तर पछि उनी भाग्नु पर्यो होइन, खुमेनी आए।
होइन, त्यहाँ रेभोल्युसनै भयो है। अब खुमेनी आएपछि अमेरिकाले इराकलाई सद्दाम हुसेनलाई उठाएर, अब अहिले त हामीले देख्दाखेरि सद्दाम हुसेनलाई अमेरिकाले सिद्धाएर मार्यो भन्ने त त्यो त छ होइन, तर त्यो बेला त सद्दाम हुसेनलाई सबै हतियार दिएर इरानको विरुद्ध लड्न लगाएको अमेरिका र पश्चिमाहरूले। 10 वर्ष चल्यो त्यो युद्ध, 10 वर्ष है।
हजुर हजुर।
धेरै इरानी मरे, इराकी पनि धेरै मरे, तर इरानले त छोडेन नि, त्यत्रो पश्चिमाहरूको बलले होइन, त झन् बलियो भएर आयो इरान होइन। अब इराकमा त पछि गएर अमेरिकाले आफै हमला गरेर इराकलाई चाहिँ नि सद्दाम हुसेनलाई मारेर छोडिदिए होइन। अब यसले गर्दाखेरि कस्तो देखियो भने त्यो भित्रको चाहिँ त्यो जटिलता चाहिँ नि त्यो झन्झन जटिल भएर गएको छ। र यसमा पश्चिमाहरूको त्यहाँ पकड मैले देख्दाखेरि त्यो धेरै कमजोर भएर गयो अहिले, धेरै धेरै नै कमजोर भएर गयो। र यसरी जसरी उनीहरूले पहिले चाहिँ त्यो पकड लगाएर चलाएको थिए त्यो चाहिँ म सम्भव चाहिँ अहिले देख्दिनँ, किनभने अहिले त्यहाँ चीन र रुसको धेरैजसो ब्रिक्स राष्ट्रहरूको इन्डिया भारत बाहेक है इरानलाई चाहिँ राम्रै समर्थन छ, राम्रै समर्थन छ।
अमेरिकाको अहिलेको पोजिसन चाहिँ कस्तो देखिन्छ? अब विश्वभरि उसले जुन प्रकारको अत्याचार गरिरहेको छ, युद्धमा चाहिँ राष्ट्रलाई होमिरहेको छ उसले, त्यो वर्ल्ड अर्डर अझ कायम छ कि अथवा बाहिरबाट जसरी हेरिन्छ अमेरिका भनेको अमेरिका नै हो, त्यो वर्चस्व उनको कायम छ, कसैले पनि उसलाई चाहिँ प्रतिस्पर्धी राष्ट्रको रूपमा कोही पनि आउन सक्दैन भन्ने जो छ, त्यो वर्ल्ड अर्डरको अवस्था चाहिँ कस्तो छ अहिले?
अब वर्ल्ड अर्डर त चेन्ज भयो, वर्ल्ड अर्डर चाहिँ अब चेन्ज भयो। खालि अमेरिकाको वर्चस्व मात्रै चाहिँ अब काम लाग्दैन त्यहाँ। अब मल्टिपोलर वर्ल्ड है, बहुध्रुवीय चाहिँ नि विश्व भइसक्यो है। अमेरिकाको कसरी चल्दैन भने उसको सबभन्दा ठुलो बल भनेको डलरको बल थियो है। अब डलरैको विरुद्ध चाहिँ नि अरू राष्ट्रहरूले, अब साउदीले चाहिँ चिनसित युवान र रियालमा चाहिँ नि व्यापार गर्न थालिसके, रसिया र चिनले पनि त्यही गर्न थालिसक्यो, भारतले नै भारूमा चाहिँ नि मलेसियासित को कोसँग चाहिँ गर्न थालिसक्यो होइन। त्यो डलरलाई बाइपास गरेर क्या होइन। त पहिलो त त्यो भयो। दोस्रो कुरो चाहिँ नि अमेरिकाको त जुन आर्थिक चाहिँ नि संरचनामाथि पकड थियो होइन, त्यो धेरै कमजोर भइसक्यो। किन यो गल्ती अमेरिकाको थियो क्या, किनभने विश्व यो वर्ल्ड रिजर्भ करेन्सी र वर्ल्ड ट्रेडिङ करेन्सी जुन डलर थियो होइन, त्यसलाई अमेरिकाले सैनिकीकरण गर्यो भन्छ, वेपनाइज गर्यो भन्छ क्या। अब त्यो भने चाहिँ नि एउटा चाहिँ विश्वासघात हो क्या। मानौँ तपाईँको चाहिँ नि पैसा, तपाईँ एउटा राष्ट्र, तपाईँको पैसा सबैले प्रयोग गर्ने, किनभने तपाईँले त्यो अरूले प्रयोग गरेर पैसा पनि तपाईँले चाहिँ मेरै पैसा हो, मेरो पैसाबाट गर भन्नेपछि होइन। तर भोलि गएर तपाईँले चाहिँ तैँले प्रयोग गरेर पैसा चाहिँ नि म पैसै मान्दिनँ, तेरो ब्याङ्कको चाहिँ नि म पैसै म लिन्न यता भन्न थालेपछि त तपाईँको पैसामाथि त चाहिँ त्यो विश्वसनीयता त गयो नि। हो, अमेरिकाले गरे त्यही हो क्या है। त्यसैले यो चाहिँ ठुलो कारक हो, यो अहिले बहुध्रुवीय विश्व बन्नुमा यो ठुलो कारक हो क्या है। र मैले अघि भने अर्को ठुलो कारक जुन चाहिँ अब अगस्ततिर सेप्टेम्बरतिर त्यो थाहा हुन्छ होइन, त्यो चाहिँ नि अमेरिकाको ऋण होइन। उसले आफ्नो रहनसहन ऋणबाट पैसा छापेर ऋणबाट चाहिँ चलाएर रहेछ भन्ने देखियो है। अब अमेरिकाको त्यो ऋण कसरी हल गर्ने भन्ने चाहिँ नि अहिले कसैलाई दिमागमै आएको छैन। यति ठुलो ऋण छ त्यो। अब त्यो ऋण चाहिँ नि ठिक गर्नलाई चाहिँ अमेरिकामा धेरै कुरा काट्नुपर्ने हुन्छ क्या। सैन्य पहिले नै काट्नुपर्छ, सैन्य बजेट अहिले झन् बढाएर हिँडेको छ ट्रम्पले है। अब अमेरिकीहरूको चाहिँ सामाजिक सुरक्षाका त्यहाँ चाहिँ नि बजेटमा प्रोभिजन थियो, त्यो काट्दै हिँडेको छ, जसले गर्दा अमेरिकाभित्रै अशान्ति चाहिँ बढ्नेवाला छ होइन। ब्रिटेनमा पनि त्यही हालत छ, बेलायतमा पनि है। गर्दाखेरि पश्चिमा राष्ट्रहरूमा चाहिँ अपवाद बाहेक, जस्तै अस्ट्रेलिया होला, सायद क्यानाडा अलि अपवादमा छन्, तर अरू राष्ट्रहरूमा चाहिँ ठुलो समस्या, जर्मनीमा ठुलो समस्या आइसक्यो। जर्मनीमा चाहिँ अमेरिकाले गर्दाखेरि त्यो रुसको ग्यास नकिन, सबभन्दा सस्तो त्यही ग्यास थियो जर्मनीको औद्योगिकरणको लागि अत्यावश्यक। अब त्यो पाइपलाइन पनि पड्काइदिएर अनि उसलाई रुसको ग्यास सस्तो नकिन भनेर अमेरिकी ग्यास अहिले जर्मनीले किन्दाखेरि 3 गुणा महँगो पर्दो रहेछ। त्यसले गर्दाखेरि जर्मनीको उद्योगै चाहिँ नि अहिले जर्मनी पनि डिइन्डस्ट्रियलाइजेसनमा गइसक्यो भनिन्छ क्या। त्यसले गर्दाखेरि अप्ठ्यारो परिस्थितिमा पसिबर आएछ। त्यसले बहुध्रुवीय राष्ट्रहरू, यसमा चाहिँ चीन, रुस, भारत, दक्षिण अफ्रिका, ब्राजिल, इन्डोनेसियाहरू ठुला राष्ट्र हुन् है। र उनीहरूको चाहिँ यो ब्रिक्सको संयन्त्र अन्तर्गत या ऊ बाहेक G20 अन्तर्गत चाहिँ नि यिनीहरू माथि उदाइरहेका छन् अहिले।
है। त्यसले गर्दाखेरि यो बहुध्रुवीय राष्ट्र चाहिँ आयो, अब त्यो चाहिँ त प्रश्न हो क्या है। तर अब त्यसले कुन आकार लिन्छ भोलि होइन, र आफ्नो वर्चस्व चाहिँ नि कायम राख्न अमेरिकाले फेरि अर्को कतिवटा युद्ध कहाँ के मात्रै गर्ने हो, यो सबै एउटा चाहिँ प्रश्नवाचक चिन्ह भएको छ क्या।
अमेरिकाको रणनीति चाहिँ अब के देखिन्छ? अरू क्षेत्रहरूमा पनि त्यो युद्ध कायम नै राख्ने अथवा अझ नयाँ नयाँ युद्धका फ्रन्टहरू खोल्ने कस्तो देखिन्छ अमेरिका?
खोल्न चाहिँ खोल्ला नयाँ नयाँ युद्ध कि त्यो चाहिँ त अब त्यो वर्चस्व कायम राख्न र उसको फेरि भित्र कस्तो छ भने अमेरिकी सिस्टममा एउटा मैले एप्याक भने नि, त्यसले सबै अमेरिकन यो नेताहरू चुन्ने व्यवस्थामा पकड उसको यति बलियो छ कि एप्याकको विरुद्धमा गयो भने तपाईँलाई हराइदिन्छ त्यहाँ है। एकतिर त्यो छ भने अर्कोतिर चाहिँ नि यो सामग्री किन्ने उत्पादन गर्ने चाहिँ संरचना बलियो छ क्या अमेरिकामा। मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्स भन्छ, अझ त्यसलाई मिलिटरी इन्डस्ट्रियल कङ्ग्रेसनल कम्प्लेक्स भन्छ क्या। यो जनरल आइसनहावर दोस्रो विश्वयुद्धपछि अमेरिकाको राष्ट्रपति भए नि, उनले नै निकालेको शब्द हो यो। उनले के भन्छन् भने यो अमेरिकामा त्यो सैन्य चाहिँ नि यो संरचना र त्यसले खाने पैसा होइन उत्पादनमा अनि चाहिँ सामान बेच्ने, अमेरिकामा त्यो हतियार बेच्ने, विश्वमा अरू ठाउँमा हतियार बेच्ने, त्यो यति बलियो संयन्त्र छ कि त्यसले अमेरिकाको भित्रको प्रजातन्त्रलाई नै खाइसक्यो भनेर होइन आइसनहावरले नै भनेको कुरा हो यो क्या होइन। त यसले गर्दाखेरि कस्तो हुन्छ भने अमेरिकामा सबभन्दा बलियो, तर त्यसको विरोधमा अमेरिकाभित्रै पनि आवाजहरू त उठिरहेछन्। अब कति बलियो छ कति उठ्छ त्यो आफ्नो ठाउँमा छ, तर यो सैन्यीकरण चाहिँ नि अमेरिकाको जुन कायम राखेको थियो त्यो कायम राख्न मलाई चाहिँ सक्छ जस्तो लाग्दैन होइन। यो अति नै महँगो, अति नै खर्चपूर्ण र अमेरिकाले पैसा छापेर त्यो धान्न चाहिँ सक्दैन। अब त्यो स्थितिमा आयो हुनाले यो बहुध्रुवीय राष्ट्रतिर चाहिँ गयो क्या जस्तो लाग्छ मलाई चाहिँ नि है।
नेपालमा यसको असर प्रत्यक्ष कस्तो पर्छ यो सन्दर्भमा आउँछु। थोरै अलिकति नेपालीहरूको मनोविज्ञानको विषयमा। जति पनि यस्ता युद्धहरू हुन्छन् नि, त्यो युद्धमा नेपालीहरू चाहिँ विभाजित भएको जस्तो देखिन्छ। अब नेपालीहरूको मनोविज्ञान कस्तो देखियो भने अधिकांश त प्राय अमेरिका इन्डियाको विरुद्धमै रहेको त्यस्तो देखिन्छ। तर केही विचारहरू चाहिँ कस्ता आइरहेका छन् भने अब हामीले नेपालीहरू प्राय रोजगारको लागि इजरायलमा गएका छन्, इजरायलले रोजगारी दिएको छ, इरानले दिएको छैन। त्यसै गरी यता उत्तर कोरिया दक्षिण कोरियाको सन्दर्भमा हेर्ने भने पनि दक्षिण कोरियाले नै रोजगारी दिएको छ। इन्डिया र पाकिस्तानको सन्दर्भमा इन्डियामा नै नेपालीहरूको आवत जावत छ, रोजगार दिएको छ। तर समर्थन चाहिँ हामीले पाकिस्तानलाई, उत्तर कोरियालाई अनि इरानलाई गरिरहेका हुन्छौँ। खास गरी समर्थन गर्नुपर्ने हामीले अमेरिकालाई हो, इन्डियालाई हो, इजरायललाई हो, यसो भन्छन्। यो मनोविज्ञानलाई कसरी हेर्न सकिन्छ?
अब यो नेपालमा धेरै पुरानो के भन्ने रोग भन्ने कि के भन्ने हो है। यो कस्तो हो भनेदेखि चाहिँ नि भनाइ एउटा वास्तविकता अर्को है। अब धेरै पछाडि जाउँ न, 46 सालतिरदेखि है, अहिले त त्यो अलि सेला छ। पुरै सम्पूर्ण कम्युनिस्ट आन्दोलनको भनाइ चाहिँ के थियो त? गोर्खा भर्ती बन्द गर, गोर्खा भर्ती बन्द गर भने हो कि सत्तामा आए त यिनी 35 वर्ष भइसक्यो एमाले, त्यसपछि माओवादी इत्यादि है भन्ने तिनै हुन्, बन्द त गरेका छैनन् यिनले होइन। होइन गोर्खा भर्ती सैन्यमा मात्रै होइन, अब त नेपाली भर्ती संसारभरि गर भन्दै यिनले सबै नेपालीलाई बाहिर लगाइदिन थाले होइन। अब यो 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 पुरानो हो है। अब यसमा अलिकति फरक हिसाबले अब अनौठो यहाँ कुरो के छ भने नेपालमा अहिले शासन गर्ने कम्युनिस्टहरू छन्, तर ती नाम मात्रका कम्युनिस्ट छन्, तिनले चाहिँ नि मार्क्सवाद त बुझेकै जस्तो लाग्दैन मलाई त है यिनले है। किनभने मार्क्सवाद हेर्ने हो भने मार्क्सीय चिन्तन भनौँ, मार्क्सवाद भन्दा पनि मार्क्सीय चिन्तनले चाहिँ के भन्छ भनेदेखि यो पुँजीवादको समाजमाथिको नकारात्मक असरलाई नै उसले एनालाइज गरे हो नि त होइन। अब त्यसलाई एउटा उदाहरणबाट दिने हो भने श्रम चाहिँ होइन, त्यो पुँजी भन्ने चिज चाहिँ कस्तो हो भने पुँजीवादी सिस्टम भने चाहिँ पैसाले पैसा जन्माउने सिस्टम हो क्या त्यो। पैसा त सुनका मोहर सोहर त हाम्रा लिच्छवी काल कहिले कालदेखि त थिए नि होइन, त्यो त त्यो होइन क्या। यो त पैसाले पैसा जन्माउने भने मैले तपाईँलाई पैसा दिएँ भने तपाईँले ब्याज तिरेर मलाई जनधनी बनाउनु पर्ने हुन्छ नि होइन। अब त्यो सिस्टम आयो 1500मा, सन् 1500मा पश्चिम युरोपमा, बेलायत र हल्यान्डमा है। त्यसले के गर्यो भनेदेखि चाहिँ नि बजारलाई नै है। अब बजार भन्ने त थियो, तर बजारलाई चाहिँ सबभन्दा माथिको निकाय बनाइदियो क्या, पैसा र बजारलाई है। र बजार कस्तो भयो भनेदेखि चाहिँ नि अब यहाँ प्रश्न के आउँछ, अब यसमा लेखेका छन् दार्शनिकहरूले, राम्रो लेखेका छन्, मार्क्स पछिका दार्शनिक कालपोलानीहरू जस्ताले, बजारले समाजको सेवा गर्ने कि समाजले बजारको सेवा गर्ने? पुँजीवादमा के भइदियो भने बजारको सेवा समाजले गर्नुपर्ने कुरो बुझ्नु है। अब उदाहरण दिने हो भने कस्तो हो भनेदेखि बजारमा नागरिक श्रमिक भएर प्रवेश गर्छ, उसको अरू कुनै भ्याल्यु हुन्न, ऊ चाहिँ नि 16 घन्टा काम गरेर चाहिँ नि होइन एउटा चाहिँ नि तलब पाउने व्यवस्थामा मात्रै जान्छ होइन। बजारले उसको रीतिरिवाज, रहन सहन, यो चाहिँ नि धर्म संस्कृतिका यो केही पनि उसलाई मतलब छैन है। 16 घन्टा त्यहाँ घनपिटेर बस्नु छ भने घनपिटेर बसिरहेको छ, त्यति हो होइन। जमिन पनि बजारमा प्रवेश गर्छ, बेचबिखन पुरै जमिन किन्ने। अहिले युक्रेनमा चाहिँ नि ब्ल्याक रक भन्ने अमेरिकन कम्पनीले युक्रेनको सबभन्दा राम्रो जमिन किनेर बसिसकेको रहेछ, यो जिलेन्स्कीले बेचिसकेको रहेछ है। अब रसियनले त्यो खाइदियो भनेर अब ब्ल्याक रकको पैसा कसै कताबाट उठाउने, किनभने पुटिनले खाइदियो, अब पुटिनले त ब्ल्याक रकलाई दिनेवाला छैन त्यहाँ होइन। त भन्नुको मतलब के हो भने जमिन, श्रम होइन, यस्ता कुराहरू बजार प्रवेश गर्छन् क्या। अब बजार प्रवेश गर्नु भने के, श्रमकै कुरा लिउँ न। अब नेपालीहरू त श्रम बजार, विश्व श्रम बजारमा प्रवेश गरेका छन् नि होइन। राम्रो चिज चाहिँ होइन त्यो। किन भनेदेखि एउटा उदाहरण दिने हो भने एउटा रुख लिउँ न होइन, एउटा ठुलो रुख छ होइन, आँपको भन्नुहोस् या कुनै फलफुलको केही रुख छ होइन, त्यो जीवित चिज हो है, त्यसले फलफुल पनि दिन्छ, अक्सिजन पनि दिन्छ हो कि होइन, कार्बन डाइअक्साइड खिचेर होइन। उसले उसको पात पतिङ्गरले चाहिँ नि वस्तुपालन पनि हुन्छ, उसले दाउरा पनि दिन्छ ठिक मात्रामा चाहिँ त्यो छिमेकीको हाँगाहरू लग्यो भने होइन, यो सबै गर्छ। तर ऊ जीवित चिज छ यो होइन। अब भोलि तपाईँले त्यो रुखलाई काटेर चाहिँ नि त्यो रुखको चाहिँ नि हाँगासाँगा छिमेलेर फालेर त्यो भित्रको जुन जुन हुन्छ त्यसलाई चाहिँ तपाईँले टिम्बर बनाउनु भयो क्या, बजारमा बिक्न चाहिँ 4x6 को के के काठ हुन्छ नि होइन, त्यो बजारमा त बिक्छ, बजारमा त त्यो 4x6 को भाउ या 4x4 को भाउ होला होइन। रुखको त बजारमा खासै त्यस्तो भाउ त हुँदैन, तर रुख चाहिँ जीवित चिज हो। यो काटेको चाहिँ नि 4x4 4x6 चाहिँ जुन चाहिँ बजारमा बिक्छ होइन, त्यो त जीवित होइन, त्यो त मृत भइसकेको चिज हो। तर बजारमा त भाउ त्यसको छ नि, मान्छेले पैसा तिरेर लिन्छन् होइन। हो, श्रम, नागरिक श्रम बजारमा प्रवेश गर्नु भने त्यस्तै हो। उसको रीतिरिवाज, रहन सहन इत्यादि सब काटेर परिवार पनि छाडेर गएर चाहिँ त्यो एउटा खाडीको श्रम बजारमा, मलेसियाको श्रम बजारमा उसले आफ्नो हात होइन 16 घन्टा बेच्छ। मार्क्स चाहिँ त्यही भनेका छन्, प्रोलेटेरिएट भनेको एउटा चाहिँ हात मात्रै बेच्न सक्ने, उसको अरू केही भ्याल्यु छैन होइन। त यसरी श्रमिक चाहिँ नि नागरिक श्रमिक भएपछि होइन, अब कति शोषण हुन्छ त्यहाँ के हुन्छ भन्ने मार्क्सले पनि अध्ययन गरेका छन्, यो अरूले पनि गरेका छन् होइन। अब हामी के हो भने हाम्रो चाहिँ नेपालको औद्योगिकरण भएर जस्तै बेलायतमा भए, जर्मनीमा भए जस्तो नभएर होइन, यहाँभित्र श्रम भन्ने चिज चाहिँ खासै भएन। श्रमिक हाम्रो श्रमिक चाहिँ एकैचोटि अन्तर्राष्ट्रियमा गयो है। र अन्तर्राष्ट्रियमा चाहिँ नेपाली श्रमिकको कति चाहिँ नि उसको सुरक्षा छ त्यो तपाईँ आफै विचार गर्नुहोस्। कफी नफर्केका छन् होइन, चाहिनेभन्दा बढी काममा चाहिँ लदिएर एउटा चाहिँ भनौँ दास जस्तै होइन। अब उसले पाएको पैसाले त अलिअलि यहाँ घर चलायो होला मान्छेको होइन, के चलायो होला, तर उसको सुरक्षा कति छ? ऊ भोलि बिरामी भने के हुन्छ, कसैले हेर्दैन उसलाई त लखेर बढाइन्छ। र त्यो त एउटा राम्रो हिसाबले चाहिँ नि गएका कन्ट्र्याक्ट लिएर गएकाहरूको कुरो, नलिएर गएर लुकेर बसेकाहरूको हालत के छ अहिले? त्यो त अमेरिकामा पनि अप्ठ्यारो छ अहिले, जो लुकेर चाहिँ कता मेक्सिकोबाट अमेरिका पसेको छ नि, ट्रम्पले खेदिदिन्छ त्यहाँ। अहिले म सुन्छु त्यस्ता मान्छेहरू बाहिर निस्किन डराइरहेको छन्, किन पुलिसले समात्यो भने त निकालिदिन्छ। अब निकालेर अस्ति ल्यायो नि, एउटा बोरा बोकेर आयो नि अमेरिकाबाट, यहाँ करोडौँ खर्च गरेर दलाललाई पैसा दिएर पुगेको थियो त्यहाँ, निकाल्यो, फर्किँदाखेरि एउटा बोरो मात्रै छ। दर्दनाक स्थिति हो त्यो। त हाम्रो पनि यहाँ कस्तो छ भनेदेखि चाहिँ नि यो श्रम बजारमा भनौँ न झन्डै 1/3 1/4 नेपाली जनसङ्ख्या त श्रम बजारमा प्रवेश गरेको छ त्यसरी होइन, जहाँ चाहिँ ऊ नागरिक होइन कि खालि एउटा श्रमिक मात्रै हो है। उसले भोट हालेर नेपालमा सरकार कस्तो चल्नुपर्छ भने भोटै हाल्न पाउँदैन उसले।
होइन, अर्काले हालिदिन्छ, के के गरिदिन्छ भगवान् जाने, होइन। त त्यसैले यहाँ नेपालको लागि चाहिँ यो खतराको चाहिँ घन्टी यहाँ कहाँबाट बजिरहेछ भने यो मध्यपूर्वमा झन् तनाव अझ बढ्यो भने र अन्तर्राष्ट्रिय रूपमै अरू ठाउँमा पनि तनाव बढ्यो, अमेरिकाले भोलि चाहिँ नि उसको नै आफ्नो ऋण ह्यान्डल गर्न नसकेर उसले धेरै कुरा गर्यो, होइन। अब युनिभर्सिटीमा पढ्न जानै नसक्ने भइसक्यो मान्छेहरू, होइन, स्कलरसिप पाएका मान्छेहरू भिजा नपाएर यहाँ कति 2 महिनालाई रोक्दैछ अरे है के भन्ने म सुन्छु भिजाको, है। अब उहाँ पढ्ने त्यहीँ त्यो सेमेस्टर सुरु भइसक्यो, उनीहरूले भिजा पाउने छाँट छैन, होइन। गर्दाखेरि यो एक किसिमको एउटा अस्थिर र डरलाग्दो स्थिति आएछ क्या। हामी यति आफ्नो देशभित्र विकास नगरेर नेपालीहरूलाई अर्काको देशमा श्रमदास बनाएर पठायौँ, है। एकछिनलाई त ठिक भयो, त्यहाँबाट पैसा आयो, रेमिटेन्स आयो, यहाँ सरकारको के भन्छ यो चाहिँ नि राजस्व बढ्यो, होइन, किन परिवारले अब खाना किने, औषधि किने, जे जे किने त्यसमा भ्याट लाग्यो, स्याट लाग्यो सबै, अनि सरकार त धनी भयो यहाँ। त्यो धनी भएको सरकारले आफ्नो कार्यकर्ता पालेर बस्यो। अब उदाहरण प्रदेशै आइसक्यो, एउटा काम गर्दैन, खालि त्यो कार्यकर्ता पाल्ने थलो मात्रै देखियो। धुलीखेलले ठिक काम गरेको छ, धुलीखेल नगरपालिकाले यो प्रदेश भन्ने चिज चाहिँदैन भनेर पास गर्यो नि अस्ति, किनभने आवश्यकै छैन, त्यो त कुनै अर्थै नभएको चिज हो। खालि ठुला पार्टीको कार्यकर्ता पाल्ने एउटा चाहिँ नि मेसो हो तपाईँ हाम्रो करबाट, होइन। त यहाँ अब खतरनाक स्थिति केमा आयो भने भोलि एक किसिमको चाहिँ नि आर्थिक मन्दी आउँदैछ, यही अहिले यो सबै यो युद्ध र सिद्ध गरेर अमेरिकाको स्थितिले गरेर त्यो आर्थिक मन्दी आयो भने नेपालका श्रमिकहरूलाई खाडीमा, मलेसियामा, दक्षिण कोरियामा कसैले पालेर बस्दैन, त्यसलाई घोकेर जाऊ तिम्रो देशमा, यहाँ काम छैन तिम्रो भने पठाइदिन्छ। अनि यहाँ आएर तिनले के गर्ने? त्यसले तपाईँले जुन सोध्नुभयो नि प्रश्न, अब हामीले त समर्थन गर्नुपर्ने चाहिँ नि दक्षिण कोरिया, होइन, खाडीका मुलुक, अरब मुलुक, होइन, इरानलाई किन, होइन, त्यो दुईवटा फरक कुरा हो। हाम्रा श्रमिक जहाँ काम गरेका छन् त्यहाँ तिनको हेरचाह होस् भनेर बोल्नु एउटा कुरा, तिनको अधिकारमाथि हनन नहुनु भन्ने एउटा कुरा, है। तर अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि अन्याय भएको अर्को राष्ट्रमाथि चाहिँ त होइन, त्यो त छुट्टै कुरो हो नि। अमेरिकाले गएर के अर्का देशमा त्यसै बम गर्न मिल्ने? आणविक ट्रिटीको विरुद्धमा आणविक केन्द्रहरूमा हान्न पाइँदैन भनिएको छ, अमेरिकाले हान्थ्यो। अब आणविक ट्रिटीले काम नलाग्ने हो, अब इरानले पनि मान्दैन, भोलि चाइनाले पनि त्यो मान्दैन, पाकिस्तानले नमान्ला, भारतले नमान्ला, जे गरे पनि हुने भयो अब त, होइन। त्यसैले चिनको अस्तिको जुन स्टेटमेन्ट आएको छ, कडा स्टेटमेन्ट आएको छ चिन सरकारको, अमेरिकाले आफ्नो विश्वसनीयता खतम पार्यो र उसले चाहिँ अन्तर्राष्ट्रिय चाहिने ट्रिटी सिटी पनि मान्दैन भन्ने चाहिँ एउटा अहिले यसले दर्शायो भन्छ। त यस्तो अमेरिकासित भोलि कसरी छलफल गरेर के कुरामा सम्झौता गर्ने? आज सम्झौता गरे भोलि मान्दैन भनेर उठाउनु थाल्छ, अनि गर्ने के, है? त्यसैले बडो यो चाहिँ अस्थिर स्थितिमा आएको यो हो क्या। त्यसैले नेपालमा पनि यहाँ समस्या आएको कस्तो हो भनेदेखि चाहिँ नि आफ्नो विकास गर्नु सट्टा हाम्रा नागरिकलाई श्रमदास बनाएर पठाएर तिनले पठाएको पैसामा यहाँ चाहिँ नि राजस्व उठाएर कार्यकर्ता पालेर सत्तामा बस्नेहरू, हामीले त्यो राजनीतिमा गयो। आफ्नो उत्पादन छैन, अब लसुन र धनियाँ समेत आयात गर्ने स्थितिमा देश पुग्यो, होइन। त त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ भोलि त्यो आर्थिक मन्दी चाहिँ त्यो ठुलो आउनेवाला छ। त्यो आएको बेलामा चाहिँ नि यस्तै खालको नेतृत्व बसिराख्यो भने नेपालमा, होइन, र यस्तै खालको अदूरदर्शी, होइन, खालि आफ्नो तुरुन्तको चाहिँ यहाँ फाइदा कहाँ हुने, दुईवटा चाहिँ नि ठेकापट्टा गर्न पायो भने त्यसमा कति कमिसन खाने भन्ने खालको नेतृत्व बसिराख्यो भने चाहिँ हामी घुन पिसिया जस्तो पिसिन सक्छौँ। कुरो यो हो क्या।
आर्थिक रूपमा यो विश्वको अहिलेको युद्ध अशान्तिको कारणले गर्दाखेरि अथवा विश्व चाहिँ एक ध्रुवबाट बहुध्रुवमा जाँदाखेरि त्यसको आर्थिक रूपमा प्रत्यक्ष असर त पर्ने नै भयो। राजनीतिक रूपमा पोलिटिकल एउटा सिस्टमको रूपमा नेपालभित्र जे सञ्चालन भइरहेको छ त्यसमा प्रत्यक्ष असर चाहिँ कस्तो हुन्छ?
पर्न थालिसक्यो। यसबाट पहिले दुई तिनवटा उदाहरण दिउँ न। कहाँबाट सुरु गर्नु भने राजा महेन्द्रबाट। त्यो त शीत युद्धको समय थियो, होइन। र सन् 1961-62 त भारत र चिनको पनि युद्ध भएको थियो। चिन र भारत एकअर्काले देखि नसक्ने, उता अमेरिका र रुस सोभियत सङ्घ देखि नसक्ने। तर राजा महेन्द्रले यी सबै चारैवटाबाट चाहिँ नेपालको विकासको लागि चाहिँ नि उनले चाहिँ नि सहयोग जुटाएका हुन् नि, होइन। अमेरिकाले धनगढी डडेलधुराको बाटो बनाइदिया हो, होइन। रसियाले सिमरादेखि जनकपुरको बाटो बनाइदियो, होइन। अमेरिकाले के अरे भारतले त्रिशुली जलविद्युत योजना बनायो, चिनले कोदारी राजमार्ग बाहेक यो हाम्रो सुनकोशी योजना बनाइदियो, रुसले पनौती योजना बनाइदियो, होइन। सबै यसरी लडिरहेका राष्ट्रहरूलाई समेत ल्याएर नेपालको हितमा चाहिँ के के छ, यो जनकपुर सिगरेट फ्याक्ट्री, बाँसबारी चाहिँ नि जुत्ता फ्याक्ट्री, त्यस्तै चाहिँ नि कृषि औजार कारखाना वीरगन्जमा, होइन। यी त यी लडिरहेका राष्ट्रहरूलाई ल्याएर गराएको हो। काठमाडौँको विद्युत वितरण सिस्टम अमेरिकनले बनाइदियो, किन भारतले बनाएको त्रिशुली र चिनले बनाएको चाहिँ नि ऊ र रुसले सुनकोशी र रुसले बनाइदिएको पनौतीको बिजुली यहाँ खपत गर्ने त प्रणाली नै थिएन, अमेरिकाले आएर यहाँ बनाइदियो हो। अहिले पनि देखिन्छ अमेरिकाको त्यो ठुल्ठुलो चाहिँ त्यो ट्रान्समिसन लाइन काठमाडौँ घेरेको अहिले भित्र परेको छ, होइन। यो त यसरी गएको थियो, होइन। अब अहिले तपाईँ भन्नुहुन्छ हाम्रा चाहिँ यति लम्पसार भएका छन्, रुसले अस्ति हाम्रो माथिल्लो सदनका सभामुखज्यू रुस जाँदाखेरि 15वटा योजना चाहिँ नि, होइन, हस्पिटल बनाउने, बाटो बनाउने, जलविद्युत केन्द्र बनाउने, छात्रवृत्ति चाहिँ नि बढाएर 300 हो कि कति पुर्याउने वर्षको के के भन्ने चाहिँ नि आएको थियो नि 15वटा। नेपाल सरकार यति लम्पसार जवाफ समेत चिन रुसलाई दिन सकेन। सहयोग लिनु त कुरै छोडिदिनुहोस्, किनभने अमेरिका रिसाउला भनेर बस्यो। अर्को उदाहरण दिउँ तपाईँलाई, होइन। चीन चाहिँ राजा हुन्जेलसम्म उसलाई के आपत्ति थिएन, किनभने राजाले भने नेपालको राजाले नेपालको हित हेर्ने हो, चीनको हितको विरुद्धमा जाँदैन नेपालको राजा भने। अब अहिले आएर के भयो भने उसले त बाबा यी त नेताहरू त सबै लम्पसार पर्दा रहेछन्, कोही अमेरिका सामु लम्पसार, होइन, के अरे कोही युरो साहु सामु लम्पसार, कोही मुगलाइन साहु सामु लम्पसार हुन्छ भनेपछि उसले पनि आफ्नो भित्र चाहिँ नि अब हामी त यहाँ पनि काम गर्नु पऱ्यो भन्ने ठान्यो, जुन नेपालको लागि राम्रो होइन। अब नेपालको पूर्व राष्ट्रपति विद्या भण्डारी जो चाहिँ नि फेरि दलीय राजनीतिमा फर्किन उद्यत छन्, होइन। अब त्यो राम्रो पनि हो नराम्रो पनि हो क्या। नराम्रो यस अर्थमा कि राष्ट्रपति भइसकेका मान्छे दलीय राजनीतिमा आउनु नपर्ने हो है। तर केपी ओलीको चाहिँ नि यो बर्बादीको विरुद्ध त कमसेकम पार्टीभित्रैबाट कसैले त केही गर्नु पर्यो, किन अरू त बोल्न सक्ने स्थितिमै रहन्छन्, त्यो पार्टीमा सबै रैती रहेछन्, कार्यकर्ता होइन रैती रहेछन्, होइन। अब एकदम अप्ठ्यारो स्थिति छ, तर त्यो राम्रो। अब चिनले उहाँलाई बोलाएर होइन त्यसरी होइन चाहिँ नि एउटा के भन्ने, अब बाहिरबाट हेर्दाखेरि त एउटा प्यादा खडा गरे जस्तो पो देखियो, होइन। यो राम्रो होइन। भारतले त गरेकै थियो, भारतको त के हो, एउटा चाहिँ नि सेक्सन अफिसर आएर प्रधानमन्त्रीलाई सिधै राति बेडरुममा भेट्ने भने यो कति लम्पसारवादी हुन् हाम्रा भन्ने त त्यहाँबाट पनि देखियो क्या, होइन। त त्यसैले तपाईँले भने प्रश्नको उत्तर कस्तो हो भनेदेखि नेपालको चाहिँ नि नेपालको हित हेर्ने संस्था चाहिँ राज संस्था हटेपछि राम्रो नराम्रो त्यसका सबल दुर्बल पक्ष आफ्नो ठाउँमा छन्, होइन। तर नेपालको मात्रै हित हेर्ने संस्था त्यही देखियो नि त। अब त्यसलाई निकालिदिएपछि त के भने कोही रुसको के अरे भारतको हित हेर्ने, कोही युरोसाउको हित हेर्ने, कोही चिनको हित हेर्ने पो देखियो यहाँ, नेपालीको हित हेर्ने खोइ है। डरलाग्दो स्थिति हो क्या। र जुन विश्व परिवेश त्यो बदलिँदैछ र जुन विश्व अस्थिरता आउँदैछ। अब अर्को कुरो, अब हाम्रो फेरि कस्तो भने परराष्ट्र अर्थ मन्त्रालय योजना आयो भने म यिनलाई चाहिँ के भन्ने गरेको छु भनेदेखि यो चाहिँ विदेशी सहयोग दुर्व्यसनी क्या, ड्रग दुर्व्यसनी हुन्छ नि यो ड्रग्स र खानेहरू है, यिनीहरू चाहिँ विदेशी सहयोग दुर्व्यसनी हुन् क्या। विदेशी सहयोग भन्यो भने विकासै हुँदैन भन्ने। ए बाबा, आफूले गर्न सक्ने विकास, नेपालीले आफै गर्न सक्ने विकासको खाका खै छैन। के विकास गर्ने भने विदेशीको चाहिँ त्यो योजना आयो भने अनि त्यो कसरी गर्ने, कति पैसा आउँछ, ठेक्कापट्टा कसरी हुन्छ भन्ने मात्रै इन्ट्रेस्ट छ यहाँ, होइन। अब कतिपय काम त हामीले आफै गर्न सक्दा रहेछौँ। पेट्रोलमा 5 रुपियाँ जुन ट्याक्स लगाएको छ नि, त्यसले एमसिसी भन्दा 2 गुणा बढी पैसा उठिसकेको छ। हेर्नुहोस् त, अहिले 5 रुपियाँ पेट्रोलमा ट्याक्स लगाउँदा के हामी आफै विकास गर्न नसक्ने? त्यसले त बुढी गण्डकी नै बन्छ क्या त्यो पैसाले। हामीलाई के पनि एमसिसी सेमसिसी के पनि चाहिँदैन, होइन। त यसरी विचार गर्न नसक्ने चाहिँ नि एउटा चाहिँ जुन दरिद्र मनस्थिति हाम्रा शासकहरूमा। अब रुसले दिएको 15वटा चाहिँ योजना हामी अगाडि बढाउँछौँ भने जवाफ लेखिन दिन नसक्ने, होइन, हाम्रो आफ्नो विकासको खाकै कोर्न नसक्ने, बाहिरबाट आएको पैसाको आधारमा राजस्व उठेर चाहिँ त्यसैमा चाहिँ कार्यकर्ता पालेर बस्ने भन्दाखेरि यो नेपालको राजनीति अहिले यति अस्थिर होइन स्थितिमा गयो। भोलि विश्व परिवेशमा अलिकति सानो उथलपुथल हुँदाखेरि यहाँ ठुलो घुन पिसिने खालको चाहिँ नि ऊ आउँछ क्या, उथलपुथल। हामी त घुन पिसिया जस्तो पिसिन्छौँ, त्यही हो कुरो क्या।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय विचारको लागि।
ल, जय होस्, जय होस्।